सम्पूर्णमा नमस्कार। र आज हामी यति बेला मणिग्राम चोक हैन, तिलोत्तमा नगरपालिकाको मुटु भनिने ठाउँ जुन मणिग्रामको पुलमा छौँ र यहाँनिर अहिले भर्खरै मात्र एकदमै आकर्षित पुल हैन बनिसकेको छ। अवश्य पनि तपाईले देख्नुभयो। यो पुललाई कतिपयले पोजिटिभली तरिकाले पनि लिनुभयो र कतिपयले चाहिँ नेगेटिभ तरिकाले पनि लिनु भएको छ। अब कसैले पोजिटिभ कमेन्टहरू पनि गर्नुभयो। एउटा तिलोत्तमा नगरपालिकाको मुटु हैन मणिग्राम भएको नाताले मणिग्राममा चाहिँ एउटा राम्रो हैन बेटर पुल चाहिँ बनाउनु पर्छ भन्ने अब कतिपय जनमानसहरूमा त्यो धारणा थियो। अझ यहाँहरूमा यहाँ ग्लासहरू पनि राख्ने भन्ने कुरो पनि सुनेको छु मैले हैन। कतिपयले अब नेगेटिभ तरिकाले पनि यो पुललाई चाहिँ लिनुभयो। अब नेगेटिभ तरिका भन्नाले यहाँ जस्तो पहिला निर्माण थियो हैन, विभिन्न रेलिङहरू राखिएको थियो। अब यहाँ जति पनि लगानी गरियो त्यो अन्य ठाउँमा लगानी गरेको भएदेखि सायद राम्रो हुन्थ्यो होला भनेर कतिपयले त्यसरी लिनु भएको छ। तपाईँको विचारमा चाहिँ के लाग्छ हैन, कि मणिग्राममा यो पुल बन्नु उचित थियो या थिएन हैन? जुन नगरपालिकाले तिलोत्तमा नगरपालिकाकै आफ्नै बजेटमा चाहिँ यो पुल निर्माण गरेको छ, कि यो पुल बनाउनु साँच्चीकै उचित थियो अथवा थिएन? त्यो तपाईँहरूको धारणा अवश्य पनि राख्नुहुनेछ कमेन्टमा चाहिँ। र तिलोत्तमा एफएम को आफ्नै अफिसियल्ली फेसबुक पेज छ र यो पेजलाई चाहिँ सबैजनाले लाइक, कमेन्ट हैन, सेयर के के गर्न यो भिडियोलाई चाहिँ गर्नुहोला। स्पेसल्ली यो पुल बन्नु कतिको उचित थियो या थिएन त हैन, यो विषयमा चाहिँ सबैले आफ्नो धारणा राख्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छ। नमस्कार।